नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। राष्ट्रपिता महात्मा गान्धीको 71औं पुण्यतिथि आज दार्जिलिङसँगै कालेबुङमा पनि पालन गरियो। दार्जिलिङमा यो कार्यक्रम सूचना एवं सांस्कृतिक विभाग पश्चिम बंगाल सरकारको आयोजनामा भएको थियो भने कालेबुङको टाउन हलमा पनि यसै विभागले राष्ट्रपिताको पुण्यतिथि पालन गरेको थियो, जसमा सर्वधर्म प्रार्थनाको आयोजना गरियो। यस अवसरमा विभागीय अधिकारी वर्ग पनि उपस्थित भएका थिए।
ਅਮ੍ਰਿਤ ਵੇਲਾ ਸਤਿ ਵਡਿਆਈ ਵਿਚਾਰ, ਕਰਮੀ ਆਵੇ ਕਪੜਾ ਨਦਰੀ ਮੁਖ ਦੁਆਰ। ਖਾਲਸਾ ਵਾਹਿਗੁਰੂ ਜੀ ਕੀ ਫਤਿਹ।
हामीले सर्वधर्म प्रार्थना सम्मेलनको लागि सबै धर्मगुरुहरूलाई बोलाएका हौँ र इसाई धर्मबाट पनि हामीले लाग्यो। यद्यपि यदि इसाई धर्म सम्प्रदायबाट कोही पनि यदि कुनै पनि महानुभावहरूले कोही इसाई धर्मावलम्बी हुनुहुन्छ भने धर्मगुरु शोभित कुमार वैश्यज्यूलाई निम्त्याउँदछु आफ्नो धर्मग्रन्थबाट।
तं पाववाणी निदानम् आयु प्राणं प्रजं पशुं प्रीतिं द्रविणं या चतुष्पदा कस्मिमान कस्मै देवाय हविषा विधेम तुषे धामन्नधैरयम्।
साधुजन पोषणाय नमः। ओम श्री साई सर्वज्ञाय नमः। ओम श्री साई सर्वजन प्रियाय नमः।
आजको दिनमा उनको शहीद हुनुभएको थियो। बाबुजू एकजना अहिंसाको पुजारी थिए र बाबुजूको साथ दार्जिलिङको पनि एउटा सम्पर्क छ। स्वतन्त्र सेनाको आन्दोलनमा दार्जिलिङ पनि पछाडि थिएन। दार्जिलिङको।
We are observing this day as Martyrs' Day as well as Kushtha Nibaran Diwas, because we all know that Gandhiji.
नमस्कार, म कुमार बस्नेत छेत्री, सूचना अनि सांस्कृतिक विभागको कर्मचारी। त आज 30 जनवरीको दिनमा हामीले विगत वर्षहरूमा चाहिँ शहीद दिवस पालन गऱ्यौँ। आज शहीद दिवसभन्दा धेरैजना मान्छेहरू अन्यलमा पर्छन्। शहीद दिवस वर्षमा अरू बेला पनि शहीद दिवस पालन गरेको यहाँहरूले देख्नुहुन्छ। त वास्तवमा आज चाहिँ के हो भने 30 जनवरी 1948 सालमा राष्ट्रपिता महात्मा गान्धीलाई नाथुराम गोडसेले गोली ठोकेर निर्ममतापूर्वक हत्या गरेको थियो। त्यस दिवसलाई एउटा कालो दिवस, एउटा शहीद दिवसको रूपमा घोषणा भएको थियो। किनभने राष्ट्रपिता महात्मा गान्धी भनेको एउटा यस्तो लडाकु, एउटा यस्तो सिपाहीको नाउँ हो जसले हातमा बन्दुक नलिए तापनि अहिंसा परमो धर्मको मूल मन्त्र जपेर तिनले देशलाई आजाद गराएका थिए। र त्यति बेला कतिपय असन्तुष्टि पन्थीहरूबाट तिनलाई हत्या गर्ने षड्यन्त्र गरिरहेको थिएछ, अब थाहा पाइएन। त यसरी नाथुराम गोडसेले 30 जनवरीकै दिनमा गोली ठोकेर हत्या गरेको कारणले गर्दा चाहिँ हर वर्ष 30 जनवरीलाई शहीद दिवसको रूपमा पालन गर्ने गरेका छौँ। र सूचना अनि सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकारको तत्वावधानमा हर वर्ष नै यसरी शहीद दिवस पालन गर्दछौँ। त आज राष्ट्रपिता महात्मा गान्धीजीको शहीद दिवस मात्रै होइन, देशमा आफ्नो देशको लागि, माटोको लागि, आफ्नो राष्ट्रको लागि आफ्नो जीवन बलिदान गर्ने सबै सबै शहीदहरूलाई नै आज हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। किनभने हामीले विभिन्न दिवसमा, अलग अलग दिवसमा यदि शहीद दिवस पालन गर्न थाल्यौँ भने वर्षमा हामीले धेरैपल्ट शहीद दिवस पालन गर्नुपर्ने हुन्छ। कोही जनवरीमा शहीद भयो होला, कोही फेब्रुअरीमा भयो होला, कोही मार्चमा, कोही अप्रेलमा, कोही मेमा, यसरी जनवरीदेखि डिसेम्बरसम्म 12 महिनामा कोही न कोही शहीद भएको हामी पाउँछौँ। हिजो अस्ति मात्र पनि लामा हट्टामा एकजना हाम्रा साना भाइ शहीद भए, तपाईँलाई थाहा छ यो कुरो, यो मिडियामा पनि यो कुरा आइसकेको कुरो, धेरै चाल पाएको कुरो हो। यसरी शहीद हुने क्रम त आज पनि त भइरहेको छ। त उनीहरूलाई पनि हामीले शहीद दिवसको रूपमा पालन गर्नुपर्ने हो। त मैले अघि भनिसकेको छु, यसरी हामीले सधैँभरि शहीद दिवस पालन गरिरह्यौँ भने हाम्रो देशको अर्थव्यवस्था डामाडोल भएर जान्छ, दिनै शहीद दिवस पालन गर्नुपर्ने परिस्थिति पनि उत्पन्न हुन्छ। यसर्थ राष्ट्रपिता महात्मा गान्धीजीको शहीद दिवसकै दिनलाई केन्द्रित गरेर हामीले अरू शहीदहरूलाई पनि आजको दिनमा श्रद्धाञ्जली गर्दछौँ, सम्झना गर्दछौँ। र यस वर्ष मात्र होइन, यो 1948 सालमा जुन चाहिँ घटना घट्यो, यो 1949 सालदेखिकै यो सुरु भएको र आज पर्यन्त छ र भविष्यमा पनि 30 जनवरीको दिनलाई हामीले शहीद दिवसको रूपमा यसरी पालन गर्ने गरेका छौँ। र शहीद दिवसमा हामीले राष्ट्रपिता महात्मा गान्धीजीलाई हत्या गरेको दिन भनेर मात्रै हामीले नमानी लिएर हाम्रो कुनै पनि समयमा कोही पनि हाम्रा देशप्रेमी, राष्ट्रप्रेमी हाम्रा सिपाहीहरू सिमानामा आज पनि आतङ्कवादीहरूसँग लडिरहेका छन्, शहीद भइराखेका छन्। यिनीहरू सबैलाई हामीले श्रद्धाञ्जली गर्नु हो भने हामीले आजको दिनमा अवश्य पनि सम्झना गर्नुपर्छ र ती सबै वीर वीराङ्गना सिपाहीहरूलाई हामीले श्रद्धाञ्जली अर्पण गर्दछौँ। र आज हामीले त्यही कार्यक्रम चाहिँ यहाँ पालन गरेका हौँ। र जिल्ला सूचना अनि यो सांस्कृतिक कार्यालयको एउटा अङ्गको रूपमा रहेको यो जिल्ला सूचना केन्द्रमा हामीले यसरी शहीद दिवसलाई पालन गऱ्यौँ र आगामी वर्षमा पनि शहीद दिवस अवश्य पालन गर्ने नै छौँ। र त्यति बेला पनि यहाँहरू सबैलाई म विभागको तर्फबाट निमन्त्रणा, अग्रिम रूपमा निमन्त्रणा जनाउँदछु। धन्यवाद।
यसरी विभिन्न धर्म अवलम्बीका गुरुजनहरू पनि हामी माझ हुनुहुन्छ। उहाँहरूको बाहुलीबाट पनि हाम्रो राष्ट्रपिता महात्मा गान्धी सँगसँगै ती वीर वीराङ्गनाहरूलाई पनि हामी स्मरण गर्दै श्रद्धासुमन श्रद्धाञ्जली अर्पित गरिरहेका छौँ। र आजको दिन हामीले भुल्नहुन्न महात्मा गान्धीको दुःखमय निधन भएको र त्यो सँगसँगै ती वीर वीराङ्गनाहरूलाई पनि स्मरण गर्नुपर्छ जसले आजादीको निम्ति आफ्नो प्राणको आहुति चढाएका थिए। सबैलाई समग्र गरेर हामी यसरी महात्मा गान्धीको प्रतिमामा खादा फुल चढाएर उहाँहरू सबैलाई श्रद्धासुमन हृदयबाट श्रद्धाञ्जली अर्पित गरिरहेका छौँ। र कोही पनि महानुभाव पछिबाट आएर खादामाला गर्नु सक्नुहुनेछ। र अब हामी
झै टप्नेछ। कलिलो घाँसमाथि सिमसिमे पानी झै, झरीपातमाथि दड्किने पानी झै।
उहाँको तस्बिरमा माल्यार्पण गरेर ती वीर वीराङ्गनाहरूलाई पनि स्मरण गर्दै हामीले श्रद्धासुमन हृदयबाट श्रद्धाञ्जली अर्पित गर्यौँ। र अब हामी।
وللآخرة خير لك من الأولى।
नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा।
सोनाम थे ཐམས་ཅད སེ བ ཡེ གོ བ ང
सीताराम सीताराम सीताराम, भज प्यारे तू सीताराम सीताराम। पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। को सन्मति दे भगवान, ईश्वर अल्लाह तेरे। राजा राम पतित पावन सीताराम।
चिया श्रमिकहरूको हितलाई ध्यानमा राखेर कालेबुङ कृषक कल्याण संगठनले संसदको आगामी बजेट सत्रमा एउटा प्राइभेट बिल ल्याउन पहल गरिरहेको जनाएको छ। संगठनका महासचिव विष्णुप्रसाद छेत्रीले यसको जानकारी गराउँदै यसको लागि महाराष्ट्रका एक राज्यसभा सांसद सम्भाजी राजेसित भेट गरेर उचित पहल गरिरहेको बताएका छन्। यो संगठनको प्रतिनिधि टोली गत केही दिन अघि दिल्ली गएर सांसद राजेसित भेट गरेको थियो।
दार्जिलिङ जुन चिया छ त्यसको सुगन्ध संसारभरि नै फैलिएको छ। यो एउटा विशेष यो भारतकै लागि पनि र हाम्रै लागि पनि एउटा गौरवको विषय हो। तर दार्जिलिङ चिया सँगसँगै दार्जिलिङको चियापत्ती टिप्नेहरूको अवस्था अगर हामीले यसलाई राम्रोसँगले अध्ययन र मनन गऱ्यौँ भने कहाली लाग्दछ। र त्यसैलाई संज्ञानमा लिएर नै हामीले चिया बगानभित्र पनि कृषक सङ्गठनहरू, फार्मर्स प्रड्युसर कम्पनीहरू अहिले अब बनाउँदै जाँदैछ, ताकि उनीहरूको जुन चाहिँ जीवन स्तर छ, एटलिस्ट उनीहरूको आर्थिक जुन चाहिँ छ संरचना अलिकति भए पनि त्यसमा परिशुद्धि होस्, एउटा अपलिफ्टमेन्ट होस् भनेर चाहिँ सुरु गरेको छौँ। र 2010 देखि नै चिया बगानका कतिपय समस्याहरू हामीलाई उठान गर्दै आइरहेका नै छौँ। र पोहोरको साल हामीले विशेष श्री सुरेश प्रभु जो वाणिज्य मन्त्री हुनुहुन्छ उहाँलाई भेटेर धेरै कुराहरू, धेरै मतलब चिया बगान सम्बन्धित जडित समस्याहरूलाई हामीले राखेका थियौँ र त्यसमाथि पहल पनि भयो। तर विशेष अगर यसलाई राम्रोसँगले नै हामीले अगर चिया बगानमा सुधार ल्याउनु हो भने विशेष लेबर प्लान्टेसन एक्ट सँगसँगै एउटा राष्ट्रिय नीति नै ल्याउनु पर्ने त्यस्तो खालके देखियो। र अहिले हालैमा कृषक कल्याण सङ्गठन टोली दिल्लीमा गएको थियो र त्यो टोलीले विशेष श्री सम्भाजी राजे जो छत्रपति शिवाजीका वंशज हुनुहुन्छ र राज्यसभाका सांसद महाराष्ट्रबाट हुनुहुन्छ र उहाँ विशेष चिया दार्जिलिङ चियाको एकदमै के भनौँ फ्यान पनि हुनुहुन्छ र उहाँसँग हामीले बातचित गरेर एउटा प्राइभेट मेम्बर बिल ल्याउने उहाँलाई हामीले आग्रह गऱ्यौँ र त्यो आग्रहलाई उहाँले मानि पनि लिनुभयो। र यो आउने बजेट सेसन हुन्छ, कुन चाहिँ सेसनमा हुन्छ त्यो सेसनमा उहाँले बिल ल्याइदिने उहाँले मतलब हामीलाई प्रतिश्रुति दिनुभयो र बिलको कपी उहाँलाई हामीले दिएको पनि छौँ। र यसमा धेरै हुन त सुधारको जरुरत छ, एउटा फाइनल यसलाई सेप ल्याउनु बाँकी नै छ र यो सबै डकुमेन्ट गर्ने विशेष हाम्रा यसका मतलब प्रभारी हुनुहुन्छ श्री रञ्जन शर्माज्यू जो एडभोकेट पनि हुनुहुन्छ र उहाँलाई नै हामीले लगाएर यी सबै पोइन्टहरू, बुँदाहरू र विभिन्न चिया बगान श्रमिकहरू सँगसँगै चिया पुराना जति म्यानेजरहरू उनीहरूसँग बातचित गरेर एउटा मोटामोटी एउटा प्रारूप चाहिँ ल्याएको छ। र मूल कुरा चाहिँ हामी चाहन्छौँ यो बिलमा एउटा जुडिसियल कमिसन बसोस् ताकि चियाको स्थिति सँगसँगै यसको भविष्य सँगसँगै यहाँ काम गर्ने कर्मीहरूको अवस्था र उनीहरूको घर, उनीहरूको स्वास्थ्य, उनीहरूको शिक्षा र अन्य सुविधाहरूमाथि पनि एउटा सठिकसँगले अध्ययन होस् भन्ने हामी चाहन्छौँ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि विशेष लेबर प्लान्टेसन एक्ट जुन चाहिँ अब के अरे 1951मा इनेक्ट भएको छ त्यसमा धेरै सुधारको आवश्यकता छ र त्यसमा पनि धेरै रेकमेन्डेसनहरू हामीले हालेका छौँ। र अर्को चाहिँ के छ भने स्पेसली स्मल टी ग्रोवर्सहरू आजको दिनमा लगभग 1500-2000 टी ग्रोवर्सहरू छ, आफ्नो आफ्नो उनीहरू छ, उनीहरूलाई पनि यो क्षेत्रमा रेगुलेटरी एउटा फ्रेमवर्कभित्र ल्याउने हामीले आग्रह पनि गरेको छौँ, यसमा हालेको छौँ। र विशेष 2011मा क्यागले भन्छ कम्प्ट्रोलर अडिटर जेनरलले विशेष टी बोर्डले धेरै रेगुलेसनहरूलाई अगाडि रेगुलेट गर्नुमा चाहिँ फेल भएको त्यो कुरा पनि गरेको छ र नन ट्रान्सपरेन्ट भनेर रिमार्क पनि दिएछ। र साँच्चै नै हो, धेरै पैसा विशेष चिया जति पनि बुट्टाहरू मर्दैछन् रिप्लान्टेसनको लागि, स्पेसली यहाँ काम गर्नेहरूको लागि पैसा चाहिँ आउँछन्, तर त्यो पैसा सठिकसँगले त्यस प्रयोगमा नआएको र त्यसमा भ्रष्टाचार भएको घटनाहरू विशेष क्यागले अलरेडी देखाइसकेको छ होइन। र अर्को चाहिँ छ तपाईँको विशेष यो कमर्सियल क्रप भएको र स्पेसली यसको ट्याक्स धेरै नै आउँछ, तर त्यो ट्याक्स दिएको हिसाबले त्यो खालके चियापत्ती र चिया बगानमा र चिया श्रमिकहरूको जीवनमा कुनै सुधार पनि आएको छैन। र आजको दिनमा मिनिमम वेज लगभग 300 रुपियाँ राखेको छ है, जबकि दार्जिलिङको चिया 100 रुपियाँ कप बिक्री हुन्छ बाहिर, तर यहाँ 162 रुपियाँ भन्छ। ती आसाममा, ती निलगिरीमा जो चिया चाहिँ 10 रुपियाँ कप बिक्री हुन्छ उनीहरूको तपाईँको वेज, डेली वेज चाहिँ 340 रुपियाँ छ। यो ठुलो विडम्बना, एउटै देशमा एउटा मापदण्डमा छैन र यहाँ नेसनल वेज पनि इम्प्लिमेन्ट गर्नुपर्ने त्यो पनि हामीले यसमा के अरे गाभेका छौँ। चियाको बुटाहरू नष्ट हुँदैछ र त्यसमा पनि संज्ञानमा लिने। र अर्को चाहिँ फुड एन्ड सेफ्टी एक्ट 2006 त्यो चाहिँ चिया बगानमा इम्प्लिमेन्ट हुनुपर्छ, त्यो पनि हामीले हालेका छौँ। र सँगसँगै विशेष चिया बगानहरू अचानक बन्द हुन्छ, मालिकहरूले छोडेर जान्छ, अलपत्र बनाउँछन् र त्यसलाई ठिकसँगले सम्बोधन गर्ने सठिक कानुन छैन र त्यो कानुन पनि एउटा स्ट्रिक्ट एउटा तपाईँको रेगुलेटेड बडी सँगसँगै एउटा सठिक कानुन पनि आउनुपर्ने त्यो भित्र चाहिँ हामीले हालेको छौँ।
र अर्को चाहिँ विशेष चियामा खाली जमिनमा रिप्लान्टेसन गर्नुपर्ने र टुरिज्म पनि एउटा केन्द्र सरकारको तर्फबाट एउटा पहल हुनुपर्ने, ती सबै कुराहरू चाहिँ हालेको छौँ। हुन्छ, यो अब एउटा ड्राफ्ट मात्रै हो र म मिडियाकै माध्यमबाट पनि जति पनि चियासँग जडित सङ्गठनहरू छन् जसले दार्जिलिङ चियाको गौरवलाई फेरि पुनः बहाली गर्नु चाहन्छ, फर्काउनु चाहन्छ र यो विशेष बिल आउनुभन्दा अगाडि हामी उनीहरूकोबाट पनि सजेसन माग्न चाहन्छौँ र उनीहरूलाई सङ्गठनसँग सम्पर्क गरिदिने, होइन त्यसो भने हाम्रै रञ्जन शर्मा जो एडभोकेट हुन्छ उहाँलाई पनि सम्पर्क गर्ने, ताकि जब यो बिल आउँछ त्यति बेला दार्जिलिङ चियाको भविष्य सँगसँगै यसमा काम गर्ने सँगसँगै यो जग्गाको एउटा तपाईँको एटलिस्ट आर्थिक उन्नयनको दिशामा एउटा सठिक मतलब कानुनले सम्बोधन गरिदिए जाओस् भन्ने चाहिँ हाम्रो एउटा चाहना छ। र विशेष म धन्यवाद चाहिँ श्री सम्भाजी राजेलाई दिनुहुन्छ, जो छत्रपतिको वंशज हुनुहुन्छ, जो राज्यसभाको एमपी हुनुहुन्छ। उहाँले यो संज्ञानलाई लिएर उहाँले त्यो बिल ल्याइदिने प्रतिश्रुति दिनुभएको छ र सम्पूर्ण दार्जिलिङ चियाका बगानका श्रमिकहरूको तर्फबाट, कृषकहरूको तर्फबाट उहाँलाई म साधुवाद पनि टक्राउँछु र मलाई विश्वास छ सायद आउने बजेट सेसनमा नै अगर त्यहाँ मौका पायो भने त्यसमा बिल ल्याइदिनु उहाँले पछि, होइन रहेछ भने अर्को सेसनमा चाहिँ ल्याइदिने, ताकि दार्जिलिङ चिया सम्बन्धी जति पनि जडित समस्याहरू छ त्यसको एउटा सठिक कानुन र त्यसको सठिक सम्बोधन होस् भन्ने चाहिँ हामी विशेष सङ्गठनले चाहिँ हामीले त्यो चाहना गरेर नै यो कुरालाई चाहिँ हामीले अगाडि बढाएका छौँ।
कालेबुङ जिल्ला पुलिसको सक्रियतामा आज कालेबुङ टाउन हलमा रक्तदान शिविरको आयोजना गरियो। कालेबुङ जिल्ला अस्पताल, रोटरी क्लब ब्लड ब्याङ्क सिलगढीको सहयोगमा भएको यस रक्तदान शिविरमा विभिन्न स्थानका पुलिस कर्मचारी साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले रक्तदान गरेका थिए।
विशेष आजको जुन चाहिँ यो हामीले police community development program blood donation camp in association with Kalimpong district hospital र सिलगढीको रोटरी क्लब ब्लड ब्याङ्कको सहयोगमा हामीले आज जुन चाहिँ टाउन हलमा आजको दिन ब्लड डोनेसन क्याम्प सुरु गरेको छौँ। र बिहान एसपी आउनुभयो र एसपी आएर एसपीले उद्घाटन गर्नु भएन, उहाँ अलिकति बिजी हुनुहुन्थ्यो र हाम्रो डिस्ट्रिक्ट जजको तर्फबाट उद्घाटन गरियो। उहाँको विशिष्ट अतिथिमा विष्णु छेत्री र चालक महासङ्घ सबै रिपोर्टर्स एसोसिएसन सबै उहाँहरू भएर यहाँ सुरु भयो। र हाम्रो यो ब्लड डोनेसन गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखिलाई र मानिसहरूले जुन चाहिँ ब्लडको जुन चाहिँ कमी छ, जो चाहिँ मानिसहरूलाई ब्लडको अभाव छ, कति मानिसहरूले पाउँदैन ब्लड, उहाँहरूको कमीलाई पुरा गर्नु नै यो डिस्ट्रिक्ट पुलिसको तर्फबाट एउटा जमर्को कसेको छौँ। र म आज यहाँ मञ्चबाट भन्दैछु कि जनसाधारणलाई एउटा आह्वान पनि गर्दछु र फ्युचरमा पनि हामीले कतिवटा यस्तै कामहरू गर्छौँ, त्यस्तोमा त तपाईँहरूले सबैले सहयोग गरिदिने म आह्वान गर्दछु। Thank you.
अप्पर लिङतेनमा गठन भएको किशोरा स्मृति फाउन्डेसनले आगामी 9 फेब्रुअरीको दिन दौड प्रतियोगिताको आयोजना गर्ने तय गरेको छ। यस दौड प्रतियोगितामा विजय हुने प्रतियोगीहरूलाई नगद राशिसँगै पुरस्कारहरू प्रदान गरिने भएको छ।
नमस्कार, गुड मर्निङ एभ्रिवान। म विवेक मिश्र यहाँ तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिनको लागि म अनि मेरो सोसाइटीकै मेम्बर कोअर्डिनेटर प्रवीण मिश्रसँग यहाँ तपाईँहरूको अगाडि बसेको छु। र हाम्रो किशोरा स्मृति सोसाइटी अप्पर लिङतेन बिजनबारी दार्जिलिङ हालैमा स्थापित गरिएको सोसाइटी हो। र यो सोसाइटी मेरै आमाको नाममा इन हर मेमोरी हामीले इस्टाब्लिस गरेका छौँ र विविध कार्यक्रमहरू हामीले गरिरहेका छौँ। जबदेखि यसको इस्टाब्लिस इनोगुरेसन सेप्टेम्बर 2018 मा भएको थियो र प्राथमिक रूपमा गाउँका नानीहरूलाई कम्प्युटर शिक्षा अनि ग्राउन्ड निर्माण गरेर स्पोर्ट्सप्रतिको नानीहरूको इन्ट्रेस्टलाई उजागर गर्दै अब हामी हाम्रो अर्को कार्यक्रम म्याराथन दौड साथसाथै सफाई अभियानलाई लिएर हामीलाई गर्ने हामीले जमर्को कसेका छौँ। र यो म्याराथन दौड जुन हामीले डेट यसको 9 फेब्रुअरी 9 तारिक फेब्रुअरी 2019 तोकेका छौँ। र यो म्याराथन दौड 9:30 बजेदेखि कैँजले बजारदेखि हाम्रो सोसाइटी ग्राउन्ड अप्पर लिङतेनमा आएर टुङ्गिनेछ। र लगभग यसको हुन त म्याराथनको डिक्सनरी मिनिङमा यो 42 किलोमिटरको हुन्छ, तर हाम्रो अब सानो ठाउँमा फर्स्ट हामीले प्रोग्राम गर्दाले हामीलाई अब कतिवटा यही थिमलाई केन्द्रित गरेर हामीले म्याराथन दौड गराउन गइरहेछौँ। र प्लास्टिक फ्री सोसाइटी बनाउनको निम्ति हामी 9 तारिक फेब्रुअरी म्याराथन अगाडि बिहानै 6:30 देखि नै ब्लक अफिसदेखि बिजनबारी ब्लक अफिसदेखि नै हाम्रो सफाई अभियान सुरु हुन्छ। हाम्रो कतिपय मेम्बर्सहरू, म पनि आफै पनि जान्छु अनि मेम्बर्सहरूसँग सफाई गर्दै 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 आएर हाम्रो जति पनि दौड म्याराथन दौड गर्ने धावकहरू छन् उनीहरू चाहिँ हामीले लक्ष्य गरेका छौँ कि सफा बाटोमा कुदुन् भन्ने हाम्रो एउटा लक्ष्य छ। र सबै बाटो हामीले पहिला सफा गरेको हुन्छौँ, त्यहाँ छरिएको प्लास्टिकहरू हामीले टिपेको हुन्छौँ र यो सफा बाटोमा उनीहरूले एउटा थिमलाई आफ्नो मोटो बनाउँदै प्लास्टिक फ्री सोसाइटी बनाउने एउटा लक्ष्य लिएर उनीहरू कुदिरहेका हुन्छन्। र तपाईँहरू सबैको हामीलाई साथ अनि सजेसन्सको जरुरत हुन्छ, खाँचो हुन्छ र हामीलाई यस प्रोग्रामलाई सफल बनाउन तपाईँहरू पनि आफ्नो हात अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दछु।
अनि विशेष नि जस्तो यो तपाईँहरूको म्याराथनको कुरा आइरहेको छ है, यो म्याराथन चाहिँ तपाईँहरूको को धावकहरू अथवा म्याराथन चाहिँ कस्तो कस्तो स्तर चाहिँ कुन चाहिँ हुन्छ?
हजुर,
अब लोकल लेभल अथवा केही ग्रामीण स्तरीय लेभल अथवा ब्लक लेभल के कस्तो तपाईँहरूले कस्तो योजना गर्नुभएको छ?
हाम्रो यो हुन त मैले अहिले भनिहालेँ, हाम्रो एकदमै बेबी स्टेप्स लिँदै गरेको सोसाइटी हो, एकदमै ननिर्मित सोसाइटी, कति लगभग 4-5 मन्थ्स हुन्छ अहिले इस्टाब्लिस भएको। गर्दाखेरि हामीले अब धेरैवटा चुनौतीहरू फेस गर्दै अगाडि बढिरहेका छौँ र हामीले सेल्फ आफ्नै पर्सनल लेभलमा खर्च निकालेर है गर्ने कोसिस गर्दैछौँ। र हाम्रो सोसाइटी अब रेजिस्ट्रेसन पनि भएको छैन, it's a private enterprise अहिलेसम्म त। र यसलाई म अनि मेरा दुईजना काकाहरू भएर हामीले आफ्नै बलबुतामा यसलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। र we are fortunate, हामीसँग गाउँका कतिपय दाजुभाइहरूले they are willing to give us the support, उनीहरूले सपोर्ट दिने र हाम्रो लगभग 10-12 जना मेम्बर्स हामीले प्राइभेटली बनाइसकेका छौँ। र यसलाई चाहिँ हामीले मूल रूपमा ब्लक लेभलको प्रोग्राम हो र यसमा ब्लक डेभलपमेन्ट अफिसर पनि उहाँ पनि बिडिओ साहब पनि त्यो दिन हुनुहुन्छ, हामीसँग संलग्न भएर काम गरिदिन्छु भन्ने आश्वासन उहाँले दिनुभएको छ। र ब्लक लेभलको भन्दाखेरि हाम्रो एकजना धावक कोलबुङमा हाम्रो पोस्टरिङ भएको थियो र त्यो कोलबुङको पोस्टरिङमा फोन नम्बर देखेर एकजना अमेरिकन धावकले पनि यहाँनिर भाग लिने भनेर अमेरिकाबाट पनि एकजना धावक आउनुहुँदैछ। र हुन त प्रोग्राम त ब्लक लेभलकै हो, तर हामीसँग अब होप हामीसँग एकजना अन्तर्राष्ट्रिय धावक पनि हुन्छन् भन्ने आशा राख्दैछु। अनि हाम्रो मेन गेस्टमा हामीले एउटा हाम्रो सोसाइटीको मूल उद्देश्य नै युथलाई अगाडि बढाउनु हो, युथलाई हामीले युथको इन्ट्रेस्टलाई उजागर गर्नु हो। र यसमा हामीलाई यसमा सुनमा सुगन्ध थपिदिन चाहिँ हाम्रो नेसनल लेभल एसियन गेम्स पनि रिप्रेजेन्ट गर्नुभएको अनिरुद्ध छेत्री भाइ राइफल सुटर हुनुहुन्छ। जुनियर लेभलमा उहाँले नेसनल लेभलमा सुटिङ कम्पिटिसनमा भाग लिनुभएको छ इन्डियालाई रिप्रेजेन्ट गरेर।
र उहाँ पनि आइदिन्छु, उहाँको पनि पार्टिसिपेसन हुनेछ। He is also the brand ambassador for Swachh Bharat Darjeeling district, अनि उहाँ पनि आइदिनु हुँदैछ। र त्यसले गर्दाखेरि I think उहाँको प्रेजेन्सले हाम्रो युथहरूलाई अझै इन्सपायर गर्छ भन्ने मलाई लाग्छ। र हजुर, ब्लक लेभलको प्रोग्राम हो।
भनेपछि नि यो तपाईँहरूको यो प्रोग्रामको मेन उद्देश्य चाहिँ अब के हो होइन? यो एउटा म्याराथन गर्दै हुनुहुन्छ है, यसले अब के तपाईँहरूको स्वच्छ भारतसँग पनि सम्बन्धित कुरा गर्दै हुनुहुन्छ र वास्तविकता चाहिँ तपाईँहरूको के सोचले चाहिँ यो एउटा म्याराथन नै सोच्नुभयो तपाईँहरूले?
हजुर हजुर, होइन, टु बी भेरी अनेस्ट, हाम्रोमा अहिले सोसाइटी स्टार्ट गऱ्यौँ अनि ठुल्ठुलो इभेन्ट त हामी अब सुरु सुरुमै गर्न हामीलाई गाह्रै पर्छ। गर्दाखेरि एउटा कुन हिसाबले चाहिँ हामीले एउटा आफ्नो सोसाइटीलाई सफा राख्ने र अहिले प्लास्टिकको जुन जटिलता हामीले देखिरहेका छौँ त्यसलाई कसरी चाहिँ हटाउने, प्लास्टिकको समस्यालाई कसरी अलिकति भए पनि न्यूनतम लेभलमा हामी झार्न सक्छौँ भन्ने हाम्रो एउटा मिटिङ पनि बसेको थियो। र त्यो गर्दाखेरि एउटा मान्छेहरूसँग पुग्ने मेसेज, पब्लिकसम्म पुग्ने मेसेज त एउटा म्याराथन नै हामीले उचित एउटा स्पोर्टको उसमा हेऱ्यौँ र यसलाई हामीले अर्गनाइज गर्नु पनि अहिले हामी 2 महिना भयो हामीले एकदमै व्याप्त रूपमा हामी यसमा लागि परेका छौँ। र अरू अब अर्गनाइजेसनको हिसाबले गर्दाखेरि नै हो, we found it bit easier to organize अरू स्पोर्ट्सहरू भन्दाखेरि।
हजुर,
अनि प्लस यसमा चाहिँ हामीलाई ब्लकबाट बिडिओ साहबको धेरै उहाँको उत्साह, उहाँको इन्सपिरेसन पनि छ अनि उहाँ पनि एकदमै यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो पनि एउटा कारण हो। र अर्को कारण चाहिँ स्वच्छ भारत दार्जिलिङ डिस्ट्रिक्टसँग पनि मेरो एउटा सानो मिटिङ बसेको थियो र उहाँहरूबाट पनि हामीले 100-150वटा त्यो तपाईँको क्लिन दार्जिलिङ ग्रिन दार्जिलिङ लेखेको थिमेटिक टी सर्ट्स पाउने भएका छौँ। र त्यो भयो। अर्को उहाँहरूले स्वच्छ भारत अफिसबाट ब्यानर्सहरू पनि दिन्छु भन्नुभएको छ र यही हिसाबले हामी स्वच्छ भारतसँग पनि लिङ्क छौँ अनि ब्लक अफिसबाट पनि अलिअलि हेल्पको हामी आशा राख्दैछौँ।
हुन्छ, धन्यवाद।
भोलि 31 जनवरीको दिन घुम जोरबङ्लो अनि डालिस मोटर सिन्डिकेटका गाडीहरू ठप्प रहनेछन्। यसको मूल कारण यस संगठनको पिकनिक वा वनभोज हो। भोलि यस सिन्डिकेटका सम्पूर्ण गाडी चालक अनि मालिकहरू गाडी बन्द राखेर पिकनिक खेल्न जाने भएको संगठनका सचिव गोपाल गजमेरले जानकारी गराएका छन्। यसपालिको डीके श्रेष्ठ स्मृति साहित्य पुरस्कार सिक्किम विश्वविद्यालयकी एसोसिएट प्रोफेसर डाक्टर कविता लामालाई प्रदान गरिने भएको छ। विगत 3 वर्षदेखि स्रष्टा परिवार नागरी फार्मले यो पुरस्कार प्रदान गर्दै आइरहेको छ। यसै क्रममा यसपालि आगामी 9 फरवरीको दिन डाक्टर कविता लामालाई एक कार्यक्रम माझ यो पुरस्कार प्रदान गरिने तय भएको छ। सुके पोखरी खण्ड प्राथमिक स्वास्थ्य केन्द्रको तत्वावधानमा आज कुष्ठ रोगबारे सचेतना कार्यक्रमको आयोजना गरियो। पोखरेबुङ ग्राम पञ्चायत 3 कार्यालयमा पञ्चायत प्रमुख समिता राईको अध्यक्षतामा भएको यस कार्यक्रममा कुष्ठ रोगीसित घृणाको साटो प्रेमपूर्ण व्यवहार गर्नुपर्ने सुझावहरू पेश गरियो।
यो अब मेरो यो वक्तव्य आज स्टार्ट गर्दैछु। आज चाहिँ के हो भने मेन कुरा चाहिँ के हो भने चाहिँ आज 38 यसमा जनवरीको दिन चाहिँ महात्मा गान्धी एक्सपायर भएको दिन होइन, डेथ अफ महात्मा गान्धी। अनि उहाँले चाहिँ लेप्रोसी भन्ने एउटा कुष्ठरोग, त्यो भनेको चाहिँ मान्छेले चाहिँ के भन्छ, छि आची भन्दै भन्थेन। अब कस्तो त उनीहरूको बेहालत हुन्छ, घाउहरू अल्सरहरू भयो भने सब मासुहरू झरेर जान्छ, डिफर्म भएर जान्छ घाउ। उहाँले चाहिँ नघिनाइकन त्यसलाई चाहिँ एकदमै मजाले हातले छुएर चाहिँ उयो गर्नुहुन्थ्यो अरे, हेर्नुहुन्थ्यो। उयो एक्सपायर भएको दिन चाहिँ हामीले यो प्रोग्राम चाहिँ राखेको हौँ है, स्पेसली कारण चाहिँ त्यो। अनि आजको यो कुष्ठरोग उयो के अरे अभियानमा चाहिँ स्पर्श अभियानमा चाहिँ हामीले स्पर्श कुष्ठरोग सचेतनाको अभियान भनेर चाहिँ हेडिङमा हामीले गरेका छौँ। यो चाहिँ के छ भने यो कुष्ठरोग चाहिँ के हो भने एउटा प्राचीन कालको उयो हो, प्राचीन जीवाणुयुक्त रोग हो है। यो चाहिँ उहिले दिन भएर यो रोगलाई चाहिँ मान्छेहरूले एकदमै घिना प्रकारले हेर्थ्यो, तर अहिलेको जमानामा चाहिँ के छ भने यो हामीले इजीसँग दबाई पानी दिएर चाहिँ यसलाई क्योर गर्नु सक्छौँ र हामी यो कुष्ठरोगमा डराउनु हुँदैन। हामीले टच गरेर पनि यसलाई हामीले उयो जाति बनाउन सक्छौँ। उहिलेको जमानामा चाहिँ के थियो, यिनीहरूलाई टाढो टाढो राखेर, बाहिर बाहिर राखेर, आफ्नो बसेको जग्गादेखि उयो गरेर कुष्ठरोग भन्ने चाहिँ सबले उयो गर्थ्यो। त्यति बेला चाहिँ महात्मा गान्धीले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै हातले छोएर त्यस्तो नराम्रो नराम्रो कुराहरूलाई उयो के अरे घाउहरूलाई समातेर टच गर्दाखेरि चाहिँ हेर्नुहोस्, यस्तो टच गर्दाखेरि चाहिँ उसको यो आजको दिन मनाएको हो। उसले चाहिँ एकदमै नघिनाइकन उहाँले टच गर्नुहुन्थ्यो यो कुष्ठरोग उयोहरूलाई चाहिँ। अन्त यो आजको दिन चाहिँ हामीले यो उहाँको यो के अरे महात्मा गान्धीको एक्सपायर भएको दिन होइन, डेथ अफ महात्मा गान्धी हामीले यो मनाइरहेको छौँ। कुष्ठरोगको विषयमा आज हामीले स्पर्श कुष्ठरोग रोग सचेतनाको अभियान गरिरहेका छौँ। आज यो त खासमा त फर्म भएको चाहिँ कहिले गरेको रहेछ भने हेन्सन भन्ने उयो रहेछ, एउटा उयो है मानिस रहेछ। उहाँले चाहिँ यो के अरे हेन्सनले चाहिँ यो कुष्ठरोगलाई चाहिँ फर्म गरेको रहेछ, कसरी चाहिँ उयो भएको भनेर। अनि यसलाई चाहिँ के भन्छ लेप्रोसी, के अरे हेन्सन डिजिज अर लेप्रोसी भनेर भन्थ्यो। यसलाई के भन्थ्यो अरे हेन्सन डिजिज अर लेप्रोसी।